सामूहिक टाप्चे सहित शरणगमनको शील प्रदान तथा पाँचौं छेथर महापूजा सम्पन्न। बौद्ध शिक्षा विस्तार मैत्री धर्म द्वीप केन्द्रद्वारा आयोजित छ्योठुल दुइछेन अर्थात् ऋद्धि प्रतिहार्य दिवसको अवसरमा 2081 साल चैत्र 1 गते शुक्रबारको दिन बागमती गाउँपालिका स्थित भट्टेडाँडा वडा नम्बर 3 तीनपाने राडा डाँडाको पिकनिक पार्कमा श्रद्धेय धर्मगुरु जेचुन साङ्गे खाण्डो रिन्पोछे ज्यूको उपस्थितिमा सामूहिक टाप्चे सहितको शरण गमनको शील प्रदान तथा पाँचौं छेथर महापूजा सम्पन्न भएको छ। छेथरलाई प्राणदान अर्थात् जीवनदानको रूपमा लिने गरिन्छ। कुनै पनि पशुपक्षीलाई छेथर गरिएमा भिक्षुले शील पालना गरे जति नै पुण्य लाभ हुन्छ भनी विभिन्न शास्त्रहरूमा उल्लेख गरिएको छ। गाई, भैँसी, खसी, बोका वा बाख्रा लगायत कुनै पनि एक प्राणीलाई छेथर गरी स्वतन्त्र पारिएमा 7 जुनीसम्म दुर्गतिमा पतन हुनबाट मुक्ति मिल्नेछ भनी उल्लेख गरिएको पाइन्छ। यसैगरी अज्ञानतावश 100 जना व्यक्ति वा 100 घोडाको हत्या गरेको व्यक्तिले नै एकै पटक मात्रै छेथर गरेछ भने पनि उक्त महापापको भारबाट मुक्ति पाउने विश्वास रहेको छ। त्यसैगरी कुनै व्यक्तिको आयु समाप्त भई मृत्यु निश्चित भएको छ भने पनि उसको नाममा 13 पटकसम्म छेथर गरिए कम्तीमा 3 वर्षसम्म आयु लम्बिन्छ भनिएको छ।
र अब यसरी छेथर गरेपछि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि विशेष त यो आयुको लागि वृद्धि भएर जान्छ। छेथर भन्छ नि, आयु चाहिँ अब थार्सी गर्ने या वृद्धि हुने पनि हो एक हिसाबले है। अनि निरोगी भएर जाने, विभिन्न दुःख कष्टहरू छ, विघ्न बाधाहरू छ भने त्यो सहजै निवारण भएर जाने।
छेथरको लागि कुनै निश्चित समय तोकिएको छैन, त्यसैले अनुकूल समयमा गर्न सकिन्छ। यद्यपि अष्टमी, दशमी, पूर्णिमा र औँसी तिथिमा छेथर गरिए अत्याधिक लाभ हुनेछ। उल्लेखित तिथिहरूमा छेथर गरिए अन्य दिनका तुलनामा लाखौं गुण धेरै लाभ हुने बताइएका छन्।
अरू बेला पनि गर्न सक्नुहुन्छ, तर विशेष गरेर चाहिँ यस्तो जुन अधिष्ठित गरिएको जुन दिनहरूमा तिथिहरूमा गर्नुभयो भने चाहिँ अझै उत्तम हुन्छ। अष्टमीको दिनहरू, त्यसपछि पूर्णिमाको दिनमा या छेचु गुरु रिन्पोछेको दशमीको दिनमा हैन, छेबगेको दिनमा, डोल्माको तिथिमा, यी तिथिहरूमा चाहिँ हामीले गर्न पनि सकियो। अर्थात् अब यो तिथिलाई कुरेरै बस्नुपर्छ भन्ने चाहिँ छैन हैन। बन्धकमा परिरहेको या मारिन लागेको कुनै पनि प्राणी छ भने त्यसलाई चाहिँ यहाँले चाहिँ अब त्यहाँबाट उद्धार गर्नको लागि तिथि कुर्नै पर्छ भन्ने चाहिँ छैन, यहाँहरूले गर्न सक्नुहुनेछ।
वर्षमा भगवान बुद्धको चारवटा विशेष तिथिहरू, महान तिथिहरू पर्छ। त्यो भन्दै गर्दाखेरि चारवटा मात्र तिथि हो कि भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ, तर धेरै तिथिहरू छन् जुन चाहिँ हामीले त्यो दिनमा चाहिँ साँच्चै नै पुण्य सञ्चित गर्नुपर्ने, कुशल सङ्कल्प गर्नुपर्ने नै हो। र ती तिथिहरू मध्येमा पनि चाहिँ चारवटा चाहिँ विशेष मानिन्छ। र विशेष तिथिहरू भनेको एउटा ठुङ्कर दुछेन, उहाँको जन्म उत्सव या उहाँ यो संसारमा चाहिँ पदार्पण गर्नुभएको दिवस भनौँ, त्यो पर्छ एउटा। र अर्को भनेको चाहिँ छेफुर दुछेन या धर्म चक्र प्रवर्तन गर्नुभएको, उहाँले जब बुद्धत्व प्राप्त गर्नुभयो, बुद्धत्व प्राप्त गर्नु भइसके पश्चात समस्त प्राणीहरूका हितका निमित्त उहाँ आफूले चाहिँ बोध गर्नुभएको परम ज्ञानलाई आफूसँग मात्र निहित नगर्नु भइकन समस्त प्राणीहरूलाई पनि जसरी आफूले बुद्धत्व प्राप्त गर्नुभयो त्यसरी नै समस्त प्राणीहरूको लागि त्यही चिज आवश्यक छ भनी ठान्नु भएर उहाँले धर्म देशना गर्नुभयो र त्यो दिन पर्छ एउटा है। अर्को तेस्रो भनेको लव अफ दिसेन भन्छ, त्यो चाहिँ देव अवतरण दिवस। उहाँ भगवान बुद्ध बुद्धत्व प्राप्त गरिसक्नु भए पश्चात पनि केही समयसम्म उहाँ मौन रहनुभयो र कुनै बेला फेरि उहाँको आफ्नो आमाको स्मरण उहाँमा हुने बित्तिकै उहाँले दिव्य दृष्टिद्वारा चाहिँ आफ्नो माता कहाँ जन्म लिनुभएको रहेछ भनेर हेर्नुभयो। र त्यसरी हेर्नु हुँदाखेरि 33 कोटी देवलोकमा चाहिँ आफ्नो माता चाहिँ त्यहाँ जन्मिनु भएको भगवान बुद्धले चाहिँ आफ्नो हृदय दृष्टिद्वारा त्यहाँ उहाँले थाहा पाउनुभयो। र त्यस पश्चात उहाँ देवलोकमा नै आफ्नो आमाको कृपा उपकार गर्न, आमाको गुण तिर्नको लागि उहाँ यो मानव मनुष्य लोकबाट देवलोकमा चाहिँ उहाँ पाल्नुभयो। र उहाँ त्यहाँ जानु भएर 3 महिनासम्म त्यहाँको 33 कोटी देवी देवताहरूदेखि लिएर आफ्नो माता आमा महामाया देवी उहाँलाई पनि उहाँले धर्म देशना गर्नुभयो। र त्यस पश्चात 3 महिना पश्चात भारतको सङ्किसा भन्ने एउटा स्थान छ, त्यो ठाउँमा चाहिँ उहाँ पुनः यो संसारमा चाहिँ सबैको अनुरोध, अनुयायीहरूको अनुनय विनय गरिसके पश्चात चाहिँ उहाँ पुनः यो लोकमा चाहिँ अवतरण गर्नुभएको एउटा दिवस छ लाभ अफ दुइछेन है, त्यो एउटा पनि विशेष महत्त्वपूर्ण तिथि पर्छ भने ऋद्धि प्रतिहार्य, ऋद्धि भनेको एक हिसाबको चमत्कार भनौँ, अलौकिक, एकदमै हाम्रो सोच भन्दा पनि धेरै परको विभिन्न खालको चाहिँ चमत्कारहरू चाहिँ प्रदर्शन गर्ने एक हिसाबको त्यसलाई बुझ्नुपर्छ। त्यो पनि पहिला भारतवर्षमा नै 6 जना तैत्रिक पण्डितहरू थिए, धुरन्धुर पण्डितहरू, एकदम विद्वान भन्नेहरू हुनुहुन्थ्यो हैन। अनि उनीहरूका 90,000 जना चेलाहरू पनि थिए। र ती पण्डितहरूले बारम्बार भगवान बुद्धको सङ्घहरूमा चाहिँ विभिन्न खालको लालछना लगाउँदै, विभिन्न खालको दोषारोपण गर्दै, सङ्घ भेद गराउँदै त्यहाँको जुन जनसमुदायहरू र त्यो नगरवासीहरू सबैलाई चाहिँ एक हिसाबले जुन कुशल मार्गबाट, बोधि मार्गबाट विचलित गराई त्यसमा लागि परिरहेको अवस्था र त्यसपछि बारम्बार भगवान बुद्धलाई चाहिँ चमत्कार या ऋद्धि प्रदर्शनको लागि चाहिँ चुनौती पनि दिइरहेका थिए। त्यसरी बारम्बार चुनौती दिएपछि भगवान बुद्धले एक दिन स्वीकार्नुभयो र यसरी स्वीकार्नु भए पश्चात अनि श्रावस्तीमा चाहिँ उहाँ भगवान बुद्ध लगायत तैत्रिक पण्डितहरू 6 जना र तैत्रिक पण्डितका पनि 90,000 जना चेला सबैजना एक ठाउँमा भेला भएर त्यहाँनिर चमत्कार या ऋद्धि प्रदर्शन गर्नको लागि सुरु गर्छ। र त्यसरी ऋद्धि प्रदर्शन गर्दै भगवान बुद्धले प्रत्येक दिन यो 15 दिनसम्म पनि दिनै पछि चाहिँ विभिन्न खालका जुन एकदम चमत्कार या एकदम हृदयहरू चाहिँ उहाँले प्रदर्शन गर्नुभयो। र त्यसरी प्रदर्शन गर्दै गर्नुभए पश्चात ती तैत्रिक पण्डितहरू र उनका चेलाहरू 90,000 जना चेलाहरू उनीहरू सबैजना भगवान बुद्धको सामु नतमस्तक हुन पुग्यो।
छेथर कुनै निश्चित पशुपक्षीले मात्र गर्नुपर्छ भनी किटान गरेको छैन, तर कुनै प्रयोजनका लागि मारिने अन्तिम अवस्थामा रहेका प्राणीलाई खरिद गरी छेथर गरिएमा अपार पुण्य मिल्नेछ भनी उल्लेख गरिएको छ।
छेथरमा चाहिँ विशेष त यही चराई मात्र गर्नुपर्छ या यो चराचुरुङ्गीको जुन वर्गमा पर्ने मात्र गर्नुपर्छ भन्ने कुरा होइन है। अब यहाँनिर हामीले भौगोलिक यो बनावट या यहाँको अवस्थालाई पनि परिवेशलाई हेरविचार गर्दाखेरि जुन चिजलाई चाहिँ बढी यहाँनिर उपयुक्त हुन्छ त्यही चिज नै हामीले चाहिँ यहाँ ल्याएका छौँ। र अब छेथरमा चाहिँ चराचुरुङ्गी पनि हुनसक्छ या यो खसी बोका बाख्रादेखि लिएर विभिन्न खालको जुन जन्तुहरू जनावरहरूदेखि घरपालुवा किनै नहोस् होइन, त्यो लगायतका सम्पूर्ण जुनैसुकै मारिन लागेको मान्छे पनि गर्न मिल्यो, तर कसैले उसलाई मार्न खोजिरहेको छ भने त्यहाँबाट बचाउने त्यो पनि छेथरै हो होइन। हो त्यसरी जुनै पनि प्राणीहरूको गर्न सकियो।
छेथर गर्दा लामा गुरुद्वारा आयु सूत्र र आयु धारणी मन्त्र लगायतका पाठ गर्नुपर्दछ। छेथर गरी स्वतन्त्र छाडेका पशुपक्षीलाई कसैले हत्या गर्नु हुँदैन। यदि कसैले मारेर मासुको रूपमा खाएछ भने 100 जना व्यक्तिको हत्या गरे बराबरको पापको भागीदार हुनुपर्ने र अनेकौं प्रकारका दोषहरू समेत भोग्नुपर्ने छ भनी उल्लेख गरेको देखिन्छ।
उक्त कार्यक्रममा बोल्दै बागमती गाउँपालिका प्रमुख वीरबहादुर लोप्चन तामाङले आगामी दिनमा आफ्नो गाउँपालिकाले बौद्ध शिक्षा विस्तार मैत्री धर्म द्वीप केन्द्रले गरेका हरेक कार्यमा सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। उनले आफ्नो क्षेत्रमा आएर भव्यताका साथ धार्मिक कार्यक्रमको आयोजना गरेकोमा खुसी हुँदै धन्यवाद समेत व्यक्त गरे।
अब हाम्रो उद्घोषकज्यूले भन्नुभएको जस्तै हाम्रो मञ्जुश्रीको चाहिँ यहाँ पाइलो टेकेको ठाउँ हो भनेर यहाँहरूले यदि यो हाम्रो बौद्ध शिक्षा सम्बन्धी बौद्ध यो चाहिँ यो ज्ञान भएको मान्छेहरू अथवा तामाङहरूलाई यो यस्तो खालको यहाँहरूले चाहिँ जुन प्रचार गर्नुभयो अथवा यहाँ वास्तविक कुराहरू यहाँहरूलाई चाहिँ यो सम्प्रेषण गर्नुभयो भने यो डाँडा हामीले चाहिँ बागमती गाउँपालिकाले पर्यटन क्षेत्रको प्रवर्धनको लागि हामीले जोड गरिरहेको छौँ। किनभने यो हाम्रो लगानीमा यो निर्माण भएको हो। सबै यहाँहरूलाई लगभग लगभग यहाँ आउनु भएर केही कार्यक्रम गर्दाखेरि झन्डै झन्डै 1-2 घन्टा घुमेर हेर्ने दृश्यहरू छ। जस्तै यहाँबाट हिमाल देखिन्छ, यहाँबाट काठमाडौँ भ्याली देखिन्छ, यहीँबाट तपाईँको चाहिँ तराई देखिन्छ र यहाँको प्लेनको राडर छ। त्यसैले गर्दाखेरि यहाँ आउने खालको एउटा आकर्षित ठाउँ पनि छ। त यहाँहरूले तपाईँको चाहिँ मञ्जुश्रीको चाहिँ यहाँ पाइलो टेक्ने ठाउँ हो भनेर चाहिँ अझ यहाँहरूले भनिदिनु भयो भने अझै धेरै मान्छेहरूको यहाँ आउनको लागि पक्कै पनि गन्तव्य रहनेछ। त्यसैले गर्दाखेरि अब हामी अझै यसलाई विकास गर्दा चाहिँ अलिकति यहाँको पानी समस्या छ। हामीले लगभग लगभग 2 करोड जतिको यसपालि टेन्डर भइसकेको छ। लिफ्टिङ खानेपानी योजना छ। हामीले गत साल 75 लाख रुपियाँको चाहिँ पानी ट्याङ्की तलतिर पानी ट्याङ्की दुईवटा ट्याङ्की बनाइसकेको छ। यसपालि तपाईँको चाहिँ टेन्डर भइसकेको छ। हाम्रो लगभग 2 करोड 1 करोड 95 लाख रुपियाँ छ, तपाईँ 2 करोडै भनौँ न, 2 करोडको चाहिँ खानेपानी योजना छ। लिफ्टिङ खानेपानी योजना टेन्डर भइसकेको छ। 1-2 महिनामा यो डाँडामा पानी छ्यालबेल हुन्छ। त्यो त्यस पछाडि तपाईँको हाम्रो उता जिप लाइन चल्नेवालामा छ, जिप लाइन एउटा छ। र काठमाडौँ भ्यालीबाट तपाईँको चाहिँ नगरकोट जानुभन्दा यो डाँडामा त धेरै नजिक पनि भएको कारणले गर्दाखेरि यो ठाउँबाट धेरै ठाउँको दृश्य अवलोकन गर्नको लागि उपयुक्त ठाउँ भएको कारणले गर्दाखेरि नगरकोटभन्दा हाम्रो राम्रो ठाउँ छ यो। त्यसैले गर्दा यहाँहरूलाई आज यो कार्यक्रम राख्नु चाहिँ यहाँहरूले छनौट गर्नुभयो, यो कार्यक्रम यहाँ राख्नुभयो।
त्यसको लागि आयोजक संस्था, आयोजक कमिटीका सम्पूर्ण गुरुहरूलाई म धन्यवाद दिन चाहन्छु मेरो गाउँपालिकाको तर्फबाट, किनभने यहाँहरूलाई अरू उपयुक्त कुनै पनि कार्यक्रम गर्दाखेरि यहाँ आउनु स्वागत छ। किनभने हाम्रो पालिकाले अझ के गर्न सकिन्छ, यहाँहरूलाई अझ कोर्डिनेसन गरेर तपाईँहरूले यस्तो खालको सहयोग गरिदिनु भए हुन्थ्यो भन्ने खालको अझ भएको भए हामीले अझ केही यहाँहरूलाई बढी सहयोग गर्न सक्थ्यौँ कि, बढी सत्कार गर्न सक्थ्यौँ कि, होइन, बढी स्वागत गर्न सक्थ्यौँ कि, त्यो अलिकति हामीले अब मानौँ त्यस खालको कोर्डिनेसन भएन। मलाई बोलाएर अस्ति हामी भेटेर गफसफ भयो, तर यहाँहरूको केही अरू प्रस्तावहरू थिएन, मलाई चाहिँ निमन्त्रण गर्नुभएको थियो। यहाँहरूलाई हाम्रो पालिकाको तर्फबाट हामीले केही सहयोग यसरी प्रस्ताव भएको भए अझ हामी बढी सहयोग गर्थ्यौँ कि जस्तो मलाई लाग्छ। आगामी दिनहरूमा यहाँहरूको कार्यक्रम, अरू कार्यक्रमहरू हुनुछ, थप कार्यक्रम हुनसक्छ, यसलाई निरन्तरता पनि कार्यक्रम हुनसक्ला वर्ष वर्षमा। यो कार्यक्रमहरू चाहिँ गर्दाखेरि यो कार्यक्रम यो ठाउँमा नै आयोजना गरेर अथवा केही समय अगाडिदेखि नै भन्नुभयो भने हामीले थप सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्दै।
त्यस्तै कोन्जेसुम गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्ष तिलक बोमजन तामाङको पनि उपस्थिति रहेको थियो।
धेरै धेरै चाहिँ धन्यवाद टक्राउन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका हाम्रा गुरुवर्गज्यूहरू र यहाँ उपस्थित हुनुभएका बागमती गाउँपालिका, कोन्जेसोम गाउँपालिकाका सम्पूर्ण यस धर्मलाई आस्था र विश्वास गरेर पाल्नुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइहरूलाई लास्सो फ्याफुल्ला नमस्कार टक्राउन चाहन्छु। यहाँ विशेष गरी अब हामीले बोल्ने भन्दा पनि यहाँ उपस्थित हुनु भएका सम्पूर्णलाई जुन हाम्रो यो तामाङ जातिको एउटा विशेष धर्मलाई आस्था र विश्वास राखेर पाल्नुभयो, उहाँहरूलाई चाहिँ अब यहाँ चाहिँ अब मोलमहरू र विभिन्न कार्यक्रमहरू हुन्छ। यहाँ त्यस कार्यक्रममा उपस्थित भएर चाहिँ आफ्नो मनलाई शान्ति लिएर पक्कै पनि मनलाई एउटा आस्था र विश्वास लिइसकेपछि जुन सोच र विचार गरेर यहाँ पाल्नु भएको छ त्यो सोच र विचार पुरा होस् भन्ने जुन हाम्रो कोन्जेसोम गाउँपालिकाको तर्फबाट पनि उहाँहरूलाई चाहिँ एउटा दुई शब्द दिँदै।
कार्यक्रममा सिन्धुपाल्चोक, सिन्धुली, काठमाडौँ, सोलुखुम्बु, मकवानपुर, भक्तपुर, नेपालगञ्ज र ललितपुर जिल्लाको विभिन्न स्थानहरू खोर्सनबारी, तिनपाने, लप्से, कोटडाँडा, टोकलमास, गोदावरी, चापागाउँ, लेले, टिकाभैरव, बुरुन्चुली, तौसुर, देवीचौर, घुसेल, देउराली तथा राडर आसपासका भक्तजनहरूको उत्साहपूर्ण उपस्थिति रहेको थियो। कार्यक्रम भव्य र सभ्य तरिकाले सम्पन्न गर्नका लागि आर्थिक, भौतिक तथा नैतिक रूपमा समर्थन सहित सहयोग गर्ने सम्पूर्णमा आयोजक बौद्ध शिक्षा विस्तार मैत्री धर्म द्वीप केन्द्र परिवार हार्दिक आभारसहित धन्यवाद दिँदै कार्यक्रम समापन गरेको थियो।